के लाग्छ नि यत्रो नाकैभरि मोल फाल्न रहेछ। खन खन मोल खन्ने मैले हेर्ने हो यहाँ। आफ्नो मलाई नै आफू पनि खाने मैले त अझ
खाने बार ल
खाने। दिनभरि हुन्छ नि मोल फाल्ने, बिहानबाट त्यही काम भइरहेको छ कि। काकालाई छाक पुग्यो एउटोमा छ। अब पुरै बनाउँदै हुनुहुन्छ कि भोगहरू। उसले चाहिँ कागजमा ब्याक टु my new vlog. सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज दिनभरि हुन्छ नि मोल फाल्ने, बिहानबाट त्यही काम भइरहेको छ कि। अहिले देख्न सक्नुहुन्छ मम्मी आउनुहुन्छ, मम्मीले फेरि मोल लग्नुहुन्छ, मैले फेरि उठाइदिन्छु। बिहानभरि त्यही काम गर्नुपर्छ आज। यसरी हुन्छ, मोल फाल्नुपर्छ। अहिले हुन्छ नि पुरै यहाँ कोदालो पनि गइसक्यो यार, कस्तो मजाले। ढोकामा मल भरेर भइसक्यो कि, कति गाह्रो हुन्छ यसमा र यसमा। दिनमा त्यही चाहिँ ल्याक्कै आयो।
हिजो ल्याएको अब।
केरा खाँदै र मल फाल्दै थिएँ, टक्क भाइ पनि आइसक्यो। भाइ हेर भाइ मेरो बाख्रा पुगाउनुहोस् भन्नु भने त्यही अहिले देख्न सक्नुहुन्छ बाख्रा ल्याएर लगाइदिएर आउँछन्। हामीले बाख्रा यहीँबाट लगाइदिनु लागेको छौँ। कहाँ खोला नुहाउनु जाने भनेको छु, त्यस्तो मोलै मोल छ मेरो, जाम लाग्यो नुहाउनु। म एकछिन अझै मल फाल्नुपर्छ छैछ होला है। छ आज गाड त धमिला छ, तर आज हामी खोला जाने।
बस्छु यार।
के लाग्छ नि यत्रो नाकैभरि मोल फाल्न रहेछ। कति काम मल उठाएर भएछ कि भाइले आज। यहाँ यसरी खन्नुपर्छ मल भनेपछि।
तैँले अलि तैँले के उता किन यताले यताले
छिटो खन्नु क्या, छिटो खन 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 मल खन्ने मैले हेर्ने हो यहाँ। आफ्नो मलाई नै आफू पनि खाने मैले त अझ
खाने बार।
खाने। यत्रो
ओइ भाइहरू टुल्ने यहाँ आउँछ
यत्रो ताल धौ हा
भाइहरू।
मल फाल्नु नि धौ। हेर काली यता हेर, त्यसको यसको यहाँ हेर त नाखामा मोल, नाकामा मोल छ यार यसको त।
तैँले के गर्छस् यार? नाखा मोल राख्छस् यार, बोरामा राखेर नाखा
के
एक्लै यत्रो बोरा
तैँले यत्रो बराबर भएर एक्लै अझ ना, त्यही त नाखामा मोल हालिदिएको छ।
भमले
कालेका साथीहरू पनि आयो यतातिर देख्न सक्नुहुन्छ।
कालेको सानो साथी आउँदैछ।
कालेको सानो साथीहरू
ल आइज
आइज। वाउ कता यो काले
त्योभन्दा ठुलो यता छ। अस्ति त सबभन्दा ठुलो चोर्नु भयो, लग्नु भयो आज नि
ल बाई म गएँ। दिदी लिउन आएको छु नि, त्यो दौडिरहेको छ। यो भनेको त खतरा हो क्या। उता यस्तो उता मोटर गाडीको मोटर भन्नु आयो त्यो, यस्तो आने दिदीलाई लिउन आएको। फेरि घर आएँ, घर आएमा दुइटा डोकामा चाहिँ भरिदिनु पर्छ। अब फेरि भरिदिउँ मल। दुइटा डोकामा मल भरेर चाहिँ यो डोकामा एउटा यो डोकामा। कति गाह्रो हुन्छ दुइटा डोकामा मल बोक्न, मल बोक्न पनि भर्न पनि। यता हेर्नुहोस्, सबभन्दा झ्याउ लाग्ने काम भनेको यही हो कि, सबैभन्दा झ्याउ लाग्ने काम। दुइटा डोकामा मल भरेर चाहिँ यो डोकामा एउटा यो डोकामा। कति गाह्रो हुन्छ। सबै मल उठाइदिएर भइसक्यो, त्यही भएर अब जान लाग्छु गोरु बाख्रा ल्याउन। आजको मौसम हुन्छ नि पुरै बादल गरिरहेको छ कि पुरै ठाउँ। अहिले म बाख्रा खोज्न आइसकेँ न, एउटो बाख्रा पनि देखेको छैन कि यहाँबाट। लाइक यहाँ पनि छैन, उता अब उता जानुपर्ने हुन्छ, उता पारी खेतमा, पारीको खेतमा गएर हेर्नुपर्ने हुन्छ। अहिले कटहरको रुख हुन्छ नि, पुरै कटहर फुलेको छ कि, धेरै फुलेको हुन्छ कि दुइटा मात्र फुलेको छ। ओए ल चस्मी सही लोटेला नि कर लोक्र्याकी बस्यो कि। अहिले मेरो बाख्रा सबै हुन्छ नि, सब तल छन् कि बाख्राहरू, तल सब बाख्रा भेट्यो अहिले।
कतिका तारहरू छ कि तारसँग जोडेको। यहाँ खेत कस्तै चर्क्या। अहिले म रुखमुनि बसेको छु, रुखमुनि बसेर बस्नु यति हावा आउँछ नि, कस्तो मजाको हुन्छ होइन। छ कि म कस्तो अप्ठ्यारो बाटोबाट छु कि, लाइक यहाँबाट गयो भने त सिधै तल जाने हो कि र। यस्तोमा हिँड्नुपर्छ, यस्तोमा लड्यो भने त पुरै हुन्छ नि, खतरा हुन्छ, खतरा र काट्छ यहाँ लड्यो भने त। बाख्रा सबै त्यहाँ छन्, यहाँ पानी खान लाग्यो, सबै बाख्राले पानी खाइरहेको छन्। अहिले देख्नुहुन्छ गाड पनि कतिको धमिलो छ कि, बादल यस्तो गरेको त्यही भएर हो कि माथिबाट पानी परिरहेको। अहिले त्यहाँ हुन्छ नि भुक थाक्नु आएको छ कि भुक, लाइक त्यहाँबाट हुन्छ नि बाजे कस्तो मजाले त्यहाँ हुनुहुन्छ, पुल तरिरहनु भएको छ कि। यहाँ हुन्छन् ठुल्ठुला माछा भुकमा। अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ कतिका बाख्राहरू छन् कि, ए भन्छन् गोरुको गुइठा, कति राम्रो रहेछ कि। अहिले हाम्रो काले भाइ पनि जा त्यतै माथि छन् तेरो बाख्रा। अहिले भाइ कहाँ झन्ला, उहाँ माथि झन्नु चढ्यो भिरहरूको बाटोबाट। लोटेल लोटेल बिस्तारै चढ, ओए छिटो लिएर जा, चढिसक्यो माथि। काले माछा मारिसक्नु भएको छ, उता देख्नुहोस् भुकबाट हामी देखाउँछ माछा मारे पनि। देखा त तेरो माछा, यी कहाँ छन् माछा, एउटा यहाँ फ्रुटी छ माछा, काकालाई छाक पुग्यो एउटा माछा। अब पुरै बनाउँदै हुनुहुन्छ कि भुकहरू, उसले चाहिँ कागजमा हाल्दैछ माछाहरू। पल्लो पल्लो खानुहोस्, माछा टिप्दै हाल्दै गरेको छ कागजमा। हजुर चोराइन, मैले हेरेको थिएँ त्यहाँ माछा हो कि नि, त्यही हो चोराइन, त्यही छोडिदिएको मैले। कहाँ चोर्ने हो, चोर्याएको र?
कहाँ चोर्ने हो?
त्यही त
त्यत्रो देख्नु न।
कागजमा तपाईँले छाक त हुन्छ काका, यस्तो माछा। भुक बनाउँदै हुनुहुन्छ, भुक नालो भन्छ नि, नालो भन्छन् होइन। अलि राम्रोसँग मिलाउनुहोस् ल। चप्पल चुल्टेछ त मेरो त, छाक पुग्यो। पोल्ट्री खाने कसैको चप्पल हराएपछि यहाँ छ।
कसैको चप्पल हरा होइन, कसैको चप्पल चुट्दिएर खाइदियो।
बाख्रा चाहिँ घर लाग्ने बेला पनि भइसक्यो, पुरै मौसम हुन्छ नि पुरै पानी पर्ला जस्तो भइरहेको छ क्या, अहिले त घामै लागेको छैन। बाख्रा दौडी दौड छ तान कि। सबै बाख्रा ल्याएर बाँधिसके, देख्न सक्नुहुन्छ सबै बाख्रा कस्तो मजाले बसिरहेको छन्। बाख्रा यहाँ चरिरहेको छन्, चरे बसिरहेको, कति दामी देखायो होइन मौसम होइन। Thanks for watching, भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। अहिलेको लागि बाई।